हाम्रो काठमाडौँ महानगरपालिकाले राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि विभिन्न यो क्यान्सर सम्बन्धी शिक्षा नभएका जनताहरूलाई यो शिक्षा दिने मौका दिनुभएकोमा म यो 31 नम्बर वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम राम्रो, एकदम राम्रो। तर यस्तो काम बारम्बार भइराख्नु पर्यो कि 6-6 महिनामा भइराख्नु पर्यो, किनभने सर्वसाधारणले किन्ने यो महँगो हस्पिटलमा गएर टाइम टाइममा गर्न सक्दैनन् होइन। यसैले पनि यो सबैलाई पब्लिकहरूलाई सबैलाई सुविधा हुन पर्यो। यस्ता कामहरू निरन्तर गरिराख्नुपर्छ जस्तो लाग्यो मलाई।
सबिता। 126 जनाले।
कति बजीबाट सुरु गर्नुभयो?
हामीले 10 बजेबाट।
यो आज र भोलि यहाँ चल्छ?
आज र भोलि यहाँ चल्छ। क्रमै वाइसँग अरू अरू वडामा पनि महानगरले ल्याउनु भएको छ।
यसको अब प्रक्रियाहरू छन् कि उमेरहरूका कुराहरू के छन्? कस्ता कस्ता मान्छेहरूले यहाँ आएर चेक गर्न पाउँछन्? कस्ता कस्ता महिलाहरू?
उमेरको हकबन्दी पनि छ। 25 वर्षदेखि 60 वर्षसम्मको महिलाहरूले चाहिँ, अब अनम्यारिड महिलाले चाहिँ चेक गर्नु पायो यो।
आफै आएन। यो समस्या मलाई थाहा थिएन कि यस्तो छ भनेर, म त एकदम सक जस्तो पनि भयो क्या। यो समस्या मलाई थाहा थिएन, नर्मलै त्यस्तो केही होइन जस्तो लागेको थियो, तर म आफैले जचाउँदाखेरि चाहिँ सिस पलाएको छ है तपाईँको भन्ने किसिमको चाहिँ यो समस्या म आफैले पनि बुझेँ। हुनसक्छ म जस्ता कैयौँ दिदीबहिनीहरू पनि यस्तो चेकअप नगराउँदाखेरि यस्तो समस्यामा चाहिँ पर्नुभएको होला। त्यो भएको कारणले चाहिँ यो हामीलाई निःशुल्क आएको सुविधा चाहिँ सबैले प्रयोग गरौँ भन्न चाहन्छु।
अब यसपछि यहाँबाट देखिएका कुन जटिलताहरू, यहाँ परीक्षण गरेपछि जुन जटिलताहरू, समस्याहरू, कसैको अपरेसन गर्नुपर्ने, कसैको अरू अगाडि अरू जाँच गर्नुपर्ने अवस्थाका बिरामीहरू पनि देखिन आए होइन। ती बिरामीहरूको आगामी उपचारको लागि पनि काठमाडौँ महानगरपालिकाले हस्पिटल कुनै पनि एउटा अस्पतालसँग सम्झौता गरिकन अपरेसन गर्नेहरूलाई पनि निःशुल्क अपरेसन र अरू आगामी उपचारहरू पनि निःशुल्क गरिदिने व्यवस्था गरिदियो भने काठमाडौँ महानगरपालिकाको यो कार्यमा चाहिँ सुनमा चाहिँ अझ सुगन्ध थपे जस्तो राम्रो हुने थियो भन्ने हामीले महसुस गरेका छौँ।
यो चाहिँ निःशुल्कै गर्छौँ हामी। अब भर्खरै हामीले काठमाडौँ महानगरपालिका र सिभिल हस्पिटल बिच पनि एउटा सहमति गरेको छौँ। यो असार मसान्तसम्म विशेष गरी महिला दिदीबहिनीहरूलाई लाग्ने रोग यही पाठेघरको तपाईँको चाहिँ स्तनको क्यान्सरको बारेमा 75 वर्ष पुगेको तपाईँको चाहिँ बुवा आमाहरूलाई पनि लाग्ने जुन रोगहरू छ त्यो रोगहरूको बारेमा निःशुल्क उपचार गर्ने पनि अस्ति महानगरपालिका र सिभिल हस्पिटल बिच पनि एउटा चाहिँ समझदारी भएको छ, सम्झौता भएको छ। र अब अहिले पनि महानगरपालिकाले चाहिँ निःशुल्क रूपमा तपाईँको चाहिँ यो महिला दिदीबहिनीहरूलाई लाग्ने स्तनको पाठेघरको चाहिँ जुन तपाईँको चाहिँ क्यान्सर सम्बन्धी जुन रोगहरू छ, अब पाठेघर सम्बन्धी जुन रोगहरू छ त्यो रोगको चाहिँ निःशुल्क उपचारहरू भइरहेको छ। यसबाट चाहिँ अधिकतम उपयोग गर्नुपर्छ र हामीले तपाईँको चाहिँ अब अनगोइङ तपाईँको चाहिँ कन्टिन्युटी नै गर्छौँ र त्यो कन्टिन्युटी चाहिँ तपाईँको चाहिँ फ्री नै हुन्छ, निःशुल्कै हुन्छ तपाईँको चाहिँ। त्यसमा हामी चाहिँ तपाईँको चाहिँ महानगरपालिकामा म एउटा बोर्डको सदस्य भएको नाताले पनि तपाईँको चाहिँ यस विषयमा अझ तपाईँको गम्भीर रूपले तपाईँको चाहिँ हामी कुराहरू उठाउँछौँ।
यो हामीले आज चाहिँ स्याम्पल निकाल्यौँ, यसको रिपोर्ट 2 दिनमा सबैजनाको आइपुग्छ आज र भोलिको गरेर। अब नेगेटिभ आउनेहरूको त अब कुरै भएन, पोजिटिभ आउनेहरूको चाहिँ हामीले फेरि अर्को चरणको चाहिँ एउटा कल्पोस्कोपिक गाइडेड बायोप्सी भनेर छ, त्यो चाहिँ हामीले 8वटा वडामा गर्ने प्लान गरेका छौँ। अब जसमा सेन्टर पर्छ 8वटा वडामा गरेपछि जस सेन्टर मिलाएर चाहिँ गर्ने, अनि त्यो बायोप्सीको रिपोर्ट अनुसार चाहिँ उहाँहरूलाई फर्दर ट्रिटमेन्ट चाहियो भने चाहिँ हामीले सिभिल हस्पिटलसम्म चाहिँ एमओयु गरेका छौँ। अनि सिभिल हस्पिटलमा चाहिँ अब लिपसम्म भनेर भन्छ, पाठेघरको मुख निकालेर चाहिँ अपरेसन गरिदिनेसम्मको चाहिँ हाम्रो महानगरले चाहिँ निःशुल्क रूपमा चाहिँ गरिदिन्छ भने बाँकी इनकेस क्यान्सर अथवा फैलिसकेको अवस्था रहेछ भने चाहिँ हामीले चाहिँ सबै उहाँहरूको विवरणहरू लेखेर सम्बन्धित अस्पतालमा, क्यान्सर अस्पतालमा चाहिँ रिफर गरिदिन्छौँ। त्यस्तै ब्रेस्ट क्यान्सरको चाहिँ अब हामीले चाहिँ इक्जामिनेसनदेखि अल्ट्रासाउन्ड र म्यामोसम्म चाहिँ हाम्रो प्रोसेस हुन्छ। त्यसपछि उहाँको बायोप्सी अथवा अरू उपचारको लागि चाहिँ सम्बन्धित महिला स्वयं आफैले चाहिँ खर्च बेहोरेर चाहिँ सम्बन्धित अस्पतालमा चाहिँ हामीले रिफर गरिदिन्छौँ। त्यसको लागि
रिफर गरिसकेको अवस्थामा त्यो पछाडिको उपचार पनि महानगरले हेर्छ कि व्यक्तिगत रूपमा हुन्छ? प्रश्न पार्दैन।
रिफर यदि क्यान्सर आइसकेर रिफर भइसकेको रहेछ भने चाहिँ त्यसको चाहिँ खर्च महानगरको हुँदैन। नेपाल सरकारको आफ्नै 1 लाखसम्मको चाहिँ क्यान्सर रोगीहरूलाई दिने अनुदान त छँदैछ, त्यसबाहेकको अरू उपचार खर्च चाहिँ महिला स्वयंले चाहिँ गर्नुपर्ने हुन्छ।
महानगरले कति बजेट बराबरको उपचार गर्न सक्छ यो प्रक्रिया, सरी यो उसमा चाहिँ?
लगभग अब इनकेस पोजिटिभ आएर लिपसम्म पुग्नु पर्यो भने चाहिँ 40-50 हजार पर पर्सनको चाहिँ उपचार हुन्छ, त्यतिसम्मको चाहिँ।